माया गर्न, माया गर्न, माया गर्न।
के भयो? यहाँ त
म हेर्दैछु। जाम जाम स्टागट।
काठ बोक्ने हो नि। सुत्न नानी त चाहिँ नि दाउदेखि होइन।
एकछिन माया गराउनु मात्रै देखाउँछु ओली। जाउँ घोडा कुदाउनु। तिमी तानिसकेपछि खुकुरी खोइ त्यो अब लाउ। ए तान्दैछु, तान्दैछु सिङ गाडी एकछिनमा। बोल्दिनँ हेर्दा आइज है।
खुट्टा झन् नजिस्काउनु त छाडा बनाउँछ।
टोकियो।
ओरिङ्गाटे छिटै त्यसलाई।
मिल्दिनँ है म, मिल्दिनँ, मिल्दिनँ।
टेम्केको लेखामा म बस्थे गोठामा।
तान्दिनु। फ्याँकिदिन्छु अहिले। छुटे बोदा गादा
हामी चाहिँ अब काठ बोक्नु गएँ। काठ
गुइङ गुइङ इता टुई टुई बोगिङ the इकिङ the भगिङ the भक्सिङ the the पाक्टुङ the डिस्टुङ the पुटुङ the पाक्टुङ the गुम्रारी। बुढोहरूको यस्तो सार पनि थियो कि कालै कालो।
यो कलमुडे भन्छ, कालमुडे। अब यहाँ रहेछ हाम्रो होइन, यो बुइपाको गुरुङको हो यो भेडा चाहिँ, फुलमान गुरुङको हो यो भेडा। यो घर चाहिँ बुइपा, खोटाङ बुइपादेखि ल्याउँछ भेडा यहाँ चराउनु।
आउनुहोस् किन्नुहोस्, 2000मा दिँदैछु।
कलमुडे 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 कलमुडे। अस्ति मैले लगेर जा यो
आपन्दो भापन्दो
यहाँदेखि भए चाहिँ सजिलो।
नाम्रो लिएर आइज ल, छ भने एउटा भए पनि।
हुन्छ।
भाटा 50 थान जति म मुर्दै लानु पऱ्यो त।
50 थान त मुराउँदैन हौ।
ल।
ए 4 फुटे सासी हो, 4 फुट अनि 50 थानै छैन।
यहाँ छोरा लिएर लानु घर आइपुग्यो। दाजुभाइले चाहिएको अरे कि।
12 फुटको
हजुर, हिल ट्याङ्की नापेको त 7 फिट पनि थिएन।
गोलाइ कि लम्बाइ
गोलाइ जेठा।
12 फुटको।
हजुर,
ए के पाउँछ
के भनेको त्यस्तो चोखो
यो काठ चाहिँ बोक्छु म अब। काठ
अहिले उडेन त,
हतपत उड्दैन, उडेपछि खतरा हुन्छ कि दाजु।
निकालिसक्यो भने हुन्छ नि, मुदलहरू त देख्नु पाइँदैन नि।
कस्तो के हो दाजु?
सुलुक्क दिने
अझै रहेछ त खर्च।
यहाँ काटिराखेर अनि माथि निस्केको नामसाङ भाइकोमा यहाँ काटेर पर पुगेर पुरा यसको केटा माथिको पुरा यसको
पुऱ्याउनु नि त अब एकताल।
काठ यहाँ छोरो फेरि हुँदैन।
एक तिनबाट कहाँ कुद्नु थालेपछि आइया भने छोडेको। आज सोमुले एउटा उम्कायो।
टिक्ले टिक्ले
टिक्ले बस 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 टिक्ले बस बस बस। कुन चाहिँ आइमाई पो रहेछ त हौ। तपाईँ
उयो र यहाँ छ नि मेरो कि सकिन यो बाकाली हो कि काठ बाकाली होइन, उयो हो
काटायो त्यो त्यो उतो भाटा र त्यो बिउ बोक्नु नि
यो र उयो।
असिमले।
त उतो बोक अस्मी एउटा बोक यो त माथि सोमु दाजुको गोठमा पो पुऱ्याइराख्नुपर्छ।
म त पुऱ्याउन सक्छु।
हो त्यहाँ पुऱ्याएर फालिराख्ने अनि यहाँ पराको फेरि आउने। ल
म त हिँडेँ बोकेर।
ल मनी लिएर आयो। हैरान भयो नि, बिसाउनुपर्छ अब त एकछिन त।
दिन त अलिक तपाईँ नै बलियो।
काठ चाहिँ यहाँनिर हामीले
के हो नि
हिसाब दिएको
अस्ति मेरो त ऊ के अरे गाईहरू छ।
अस्ति खतरा आयो यो पाखामा जेठा बसेर सब। अस्ति चाहिँ थारको भेडा हुँदासम्म घाँस खासै थिएन, अहिले फेरि घाँस चप चप पलाइगयो। यहाँ बाउलिएर पो आउँछ त। यो पानी रहेपछि एकचोटि खरेडी भयो भने घाँस अलिक हुलुक्कै बढ्छ, त्यहाँबाट फुल्नु थाल्छ त्यहाँ है।
हुन्छ, यो हिँडाउनु न, म तल्लो लिएर आउँछु।
हजुर सर, जाउँ न त साइला दाइ।
के खालको दिन पनि हो, फेरि पानी फुस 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 हुन्छ।
मलाई अघि सिकाइरहेको थियो केटोले यसरी बोक्नुपर्छ अरे क्या, यो चाहिँ त्यसरी होइन अरे, यसरी अरे।
ए गरौँ हुन्छ ल बाङ।
कसरी हिँड्नु अप्ठ्यारो हुन्छ हौ नामसँगै।
हजुर बिस्तार निकाल्नुपर्छ।
यो म चाहिँ बोक्नु यो दुई भाइ चाहिँ गइसक्यो, म चाहिँ यो लगेर जानु पर्यो। यस्तो खोला छ बाटो।
भोटाङ भाटा त्यतिको गरौँ हुँदैन नि, 6 थान बोक्दा चाहिँ हुन्छ त्यतिको।
होइन दुईवटा त ठिकै छ, 7 फुटे हो नि त।
ए अँ भाटा नि 7 फुटै छ, यो पनि 7 फुटी।
प्रत्येक भाटामा 20 रुपियाँको नि गाँठे मेरो, अब खतम भयो।
त दाजु 7 फुट
ए
यो चाहिँ गरौँ हुँदो रहेछ क्या,
गरौँ भयो दाजु।
गरौँ भयो।
ल यहाँ काट्छ हामीले छुरी राख्यौँ। अब गोठपट्टि लाग्यो, पानी परे भएन। काँचो माथि काकाको हो, त्यो लानुपर्ने।
चुरो रहेछ, लगेर गाड्नुपर्छ सर यसलाई।
पानी पऱ्यो, पानी पऱ्यो।
तलतिर डुल्नु गएर को हो?
हेलो
सदरमुकामतिर पुगेर पाइयो नि दाइ, सदरमुकामतिर।
त्यो दिन म त पुक्लुकै नि।
हेलो, मयङ डाँडाको सदरमुकाम हो नि त दाजु, दिदी हो सबैभन्दा धेरै बस्ती बसेको ठाउँ, एकदम राम्रो ठाउँ।
यो जाडोमा नलाग्नु।
हो नि, उता त के को उता
पर किन्नु पर्दैन।
टुम्लेटमा लगाएर बोक्नु
नलाने पर्दैन, जानु बित्तिकै एक गिलास भेटिहालिन्छ, चिटचाट भयो, थप्नु पऱ्यो नि परोस्।
के पर्दैन अस्ति
एकदम गजब छ त, पर मलाई त भात तिन कोठामै ल्याइदिन्छ, गजब नि।
गजब गजब किन मेजमान गरेर त
बहिनी जोइनीकोमा त्यति पनि भएन भने त भयो।
खाना खानु है।
म त
बहिनी ज्वाइँ भए पनि त एक दिन दुई दिन पो ऊ हुन्छ त।
ल दिनकै गयो भने दिनु परेन दाजु।
अब दाजु भनेर दिइहाल्छ, हुँदैन र त दिन्छ नि,
तपाईँको तपाईँ
यहाँ
घाटा हुने त यति पैसा पऱ्यो है दाजु भनिहाल्छ।
त अब
अब यहाँ पनि
लु दाजु जाउँ अब, पर अलिकति
हजुर
अनि
धर्म मिसाएर राखौँ, त्यहाँबाट सदरमुकामतिर जाउँ।
हुन्छ, मिसाउन मिसाउँछु तर उता त जान्नु होला।
ल
के भन्छ हौ बुढो, पर भेडा हेर्नु हिँड्नु न, बुवा हाम्रो हुद्दामा आएको छ, बुवा आएको छ, हो त पो हेर्नुपर्छ त बुढो मान्छे।
यो दिउँसो कहाँ भेडा
सबै सोहोरी ल्याउनु उताको।
लु लु दाजु जाउँ अब, सक्नु
सदरमुकाम त जानुपर्छ त,
सदरमुकाम नगएको निकै दिन भयो।
मेरो छोरा बोजूकोमा जाने होइन, अलिकति भए पनि बाउले बोक्छ।
झन् चिसो पो हुन्छ है। पक्का बुढो मान्छेले उता म काम गरिहिँदा देखेर साइला भनेर चिने कि आजसम्म साइला भनेर चाहिँ भुलेको छैन रहेछ। अनि पक्का बुढो मान्छेले
माथि ताप्नुपर्छ बरु एकछिन।
नामसङ भाइ भेडालाई भोलिपल्ट है पर म चाहिँ हेर्नु के गर्छौ साइला राई, मेसिन चलाउँछ कि काठ काट्छ कि।